स्थितिले सबै दलहरूले राजालाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने वातावरण अहिले सिर्जना भएको छ। सेनाले मात्रै लगेर नारायणीमा राखिदिने बित्तिकै त्यसले स्थायित्व पाउँछ कि पाउँदैन भन्ने त्यो छुट्टै बहसको विषय हुन सक्दछ। तर अहिले मुलुकले भोगिरहेको समस्या, अहिले देखिरहेको समस्या र अब मुलुकले पाउने निकास भनेको राजा सहितको सबै दलहरू बसेर गर्नुपर्दछ, समस्या समाधान गर्नुपर्छ। दलहरू निषेध गरेर होइन, दलहरूलाई पनि सहमति हुनुपर्दछ र राष्ट्रिय एकताको सरकार बन्नुपर्दछ र राष्ट्रिय एकताको सरकार बनेर यो संविधान परिवर्तन गरेर निर्वाचनमा जानुपर्दछ।
राजा सहितको दलहरूबीच सहमति हुनुपर्छ, त्यो अवस्था आउला त शिवगणेशजी?
निश्चित रूपमा आउँछ। हेर्नुहोस्, होइन, तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, 84 हामी देख्दैनौँ, 84 आउँदैन भन्यौँ।
कहिले आउँछ, कहिले स्थापित होला यो विषयहरू? हो
अरूले 84को मिसन 84का कुरा आए, मिसन 84 धेरैले भने, धेरै दलका नेताहरूले पनि भने, तर हामीले के भन्यौँ भने 84 आउँदैन, 84 देख्दैन यसले भन्यौँ, 84 देखिएन।
हो,
त्यस्तै यही रूपमा जाने हो भने अर्को दुर्घटना बेहोर्नु पर्दछ। त्यो लक्षणहरू देखिसकेका छन् र देखिन्छन् पनि।
अहिले मन्त्रीमण्डलमा हो
त्यसकारण राष्ट्रिय एकता सबभन्दा महत्त्वपूर्ण राष्ट्रिय एकता हो र मुलुकमा स्थापित हुनुपर्ने सुशासन हो। त्यसमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रतिबद्ध हुनुपर्दछ, सबैले त्यसतर्फ प्रेरणा दिनुपर्दछ। मेरा गोरुका 12 टक्का भनेर जाने हो भने अहिलेको भन्दा खराब अवस्था सिर्जना नहोस् मुलुकमा।
हो
यहाँको पुलिस प्रशासन,
हो
तीन तीनवटा पुलिस प्रशासन छ,
हो
सबै किन हात ठडाउनु पर्ने अवस्था आयो?
हो
कसरी त्यो अवस्था सिर्जना भयो भने सबैतिर दलका नेताहरूले आफ्नो आफन्तहरूलाई प्रश्रय दिएर अगाडि बढाएको कारणले, सक्षम व्यक्तिहरूले त्यहाँ स्थान नपाएको कारणले, भ्रष्टाचार लुकाउनको लागि कसलाई सरुवा गरेर कसलाई ल्याउँदाखेरि त्यो भ्रष्टाचार मैले गरेको लुकाउन सकिन्छ भन्ने खालका खेलहरू खेलेका कारणले अहिले जनतामा आएको आक्रोश त त्यही हो नि। नत्र किन व्यक्तिको घरहरू जलाउँछन्? र केही उदण्ड मान्छेहरूले व्यक्तिगत रिसिपीमा राम्रो मान्छेहरूको पनि जलेको होला।
हो,
केही उदण्ड मान्छेहरू एउटा भिड जम्मा भइसकेपछि त्यहाँभित्र केही उदण्डहरू पनि हुन सक्छन्।
अलिअलि घुसपैठ त भइहाल्छ।
तर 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 जुन रूपमा जनतामा आक्रोश देखियो, जुन रूपमा
ए यिनीहरूको नियत, यिनीहरूकै कुकर्मका कारण भयो।
नत्र किन भयो भन्नुहोस् न, नत्र हुनुपर्ने कारण के छ?
छानी छानी किन हान्थे होइन जनताले?
छानी छानी हान्नुभन्दा पनि